ल आज पनि म डे 2 बिर्ता बजारको हाट बजारमा आएको छु र मैले यसरी मेरो फुलहरू डेकोरेट गरेको छु। हजुरहरू पनि आउन सक्नुहुनेछ मेरो फुलबारीमा फुल किन्नको लागि। एकदमै राम्रो राम्रो फुलहरू छ र एकदमै रिजनेबल प्राइसमा हजुरहरूले पाउन सक्नुहुनेछ। कृपया आएर खरिद गरिदिनु होला। धन्यवाद। यसरी प्लान्टहरू चाहिँ बिक्री हुँदै हुँदै खाली खाली भइसकेको छ र बिक्रीको क्रममा छ कुनै। हाम्रो यो हाट बजार हो। हाट बजारमा चाहिँ सम्पूर्ण खरिदको लागि आउनुभएको छ, कोही बिक्रीको लागि आउनुभएको छ। बिर्ता बजारको हटियामा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो चाहिँ झापा जिल्लाकै सबैभन्दा सस्तो बजारको रूपमा पनि यसलाई लिने गरिएको छ। सस्तो त यस्ता उस्तै हो, तर जे होस् हाट बजार एकदम ठुलो राम्रो लाग्ने गरेको छ। प्लान्ट आयो, प्लान्ट लिनुहोस्, प्लान्ट। कपाल झर्ने समस्या हुने कोही हुनुहुन्छ भने रोजमेरी प्लान्ट आएको छ। हाई भोल्युमको मेडिसिनल भ्याल्यु भएको रोजमेरी प्लान्ट। कपाल झर्न चाहिँ टक्कै रोक्छ। म चाहिँ युजर्स पनि हो, प्र्याक्टिकल्ली भोगेरै भन्दैछु। कुन दाजु यो? यो 200। हजुर, कुनै भेराइटीको हो है। दाजुलाई धेरै धेरै धन्यवाद। दाजु मेरो कस्टमर, उहाँले चाहिँ मसँग फुल लिएर जानुभएको छ। Thank you customer दाजु।
सस्तोमा दिनुभयो मलाई।
ए हुन्छ दाजु, सधैँ सधैँ चाहिँ हुँदैन है दाजु फेरि। हस् दाजु,
515 कति भन्नु नभन्नु होला है।
हुन्छ दाजु, हस् हस् हस्, हुन्छ हस् दाजु। यता चाहिँ सेलरोटी बनिँदैछ। ए भाइ, म के के गर्छु गर्छु, हाम्रो श्याम भाइ भएर खुसी लाग्यो भाइ। आऊ है फुल किन्न भाइ। सबजना अफिसबाट छुट्टी भएर सब्जीहरू किन्दै हुनुहुन्छ। नानीको चाहिँ ब्याग अलिक ज्यादै भारी भयो जस्तो छ। काका नमस्ते काका, मेरो काका काकी, मेरो फुलहरू है काकी। यस्तो पो छ त अवस्था। काकी त मलाई थाहा भएन, काका चाहिँ प्लान्ट लभर हो।
म चाहिँ होइन,
तपाईँ त मलाई थाहा छैन, थाहा छैन तपाईँ त। हुन्छ ठिकै छ काका, हुन्छ हस् हस्। यहाँ पर चाहिँ हाम्रो च्याउ पाउँदैछ। त्यसै गरेर यहाँ फलफुलहरू छ है। अनि यहाँ चाहिँ हाम्रो छिमेकी भाइले चाहिँ झुलहरू अन्त कपडाहरू त्यस्तै गरेर सिरेक डसनाहरू पनि बेच्छ। हाम्रो कविता बहिनी, हेलो बहिनी, welcome to my channel. हाम्रो आन्टी खतरा, हामी त यहाँ बसेर बिग्रेको रहेछौँ आन्टी। तपाईँ इलामदेखि यहाँ व्यापार गर्न आउनुहुन्छ भने हामी चाहिँ यहाँ बिग्रेको रहेछौँ भन्ने थाहा भयो के। म त झनै बिग्रेको रहेछु। इलामबाट आउनुभएको आन्टी हो, उहाँ चाहिँ आँप बेच्न आउनुभएको छ। उहाँले चाहिँ यहाँ बिक्री गरेर अहिले घर फर्किनु पर्ने हो। अस्ति मदनपुरमा बस्नु भएको थियो अरे, अब आज कहाँ बस्नुहुने हो? आन्टीको छिटो छिटो बिक्री भइहालोस्। खरिद बिक्री गर्नको लागि सबैजना एकदमै व्यस्त हुनुहुन्छ। महँगै पर्छ त्यो। के गर्नुभयो सिस्टर हजुरले? खोर्सानी पनि हो। हजुर, 50 रुपियाँको 10वटा लानुहोस्। हजुर बुवा, के थियो होला? ए हो र, स्वास्थ्य बिमाको लागि अहिले होइन बुवा, पछाडि आउनुहोस् ल भोलि। हुन्छ, भोलि आउनु। भोलि तपाईँ 10 बजेदेखि 3:30 बजीसम्म आउनुहोस्।
अनि के सुन्नु न, यो भित्र रोप्न कि बाहिर रोप्नु हौ यो?
यो भित्र पनि हुन्छ, अहिले चाहिँ बाहिरै रोप्नुहोस् न, अलि ठुलो भएपछि मात्र भित्र हुलाउने।
यो यो फुल कसरी?
ल यहाँ चाहिँ अब डिस्टर्ब एलिमेन्ट आइपुगेको छ।
तपाईँ छ होला भनेर आएको म। यो चाहिँ सबैभन्दा राम्रो कपाल झर्नेलाई चाहिँ। तपाईँ त्यस्तो नभन्नु न, मेरो कस्टमरको त। मेरो चाहिँ नि सिस्टर युट्युब च्यानल पनि छ रुमिला भ्लग्स भनेर, हजुरहरूले त्यहाँ पनि सब्सक्राइब गर्नुभयो भने फुल सामान ल्याइरहेको छु है। स्वास्थ्य बिमा पनि गर्छु होइन।
यसको कति हो?
यसको अलिक महँगै छ। हुन्छ।
दिदी, तपाईँलाई भेट्नु आएको त के
खुजुरा दे न 500को।
1500। 1500 के? कहाँबाट ल्याउनु? पैसै छैन, के को चेन्ज? यो फुल भने के हो दिदी? बाजेको फुल।
बाजेको।
त्यो रेयर फुलमा गनिन्छ नि दिदी, पाउनु पर्यो नि यो।
प्लान्ट लिनुहोस्, प्लान्ट।
कति राम्रो फुल छ क्या यो, हेर त।
प्लान्ट आयो। मेरो युट्युब च्यानलको लागि भ्लग बनिँदैछ।
कहिलेको लागि हो?
हजुर।
कहिलेदेखि यस्तो प्लान
यो अस्तिको हप्तादेखि हो।
छिमेकीको पनि हामी पनि आउने रहेछ त भ्लगमा। पानी पर्दा
हेलो, सब्सक्राइब गरिदिनु होला।
हाम्रो बिमा गरेको फुल हौ, सेतो फुल।
अब गर्दा हुन्छ, भदौदेखि एक्टिभ हुन्छ काम।
अब जस्तो मेरो भद्रपुरको छ नि, अब म यहीँ गराउँछु भन्दा के गर्नु पर्यो? मेरो भद्रपुरको एक्टिभ गर्नु पर्यो, यतिकै हुन्छ?
होइन, त्यही कार्ड हो, त्यही कार्ड हो। भोलि आउनुहोस् न एकचोटि ल, कल गर्नुहोस्।
कहाँ आउनुपर्ने?
सेतो बजार अग्लो पुलको छेउमा।
यहाँ?
हजुर। हजुर, घर त होइन।
बिक्री हुँदैछ त? त्यहाँ छ त्यो?
हजुर, त्यहाँदेखि चाहिँ मैले अफिस होइन, मेरो आफ्नो दोकान हो। पीडितहरूलाई सहज होस् भनेर चाहिँ मैले त्यहाँदेखि काम गर्छु। भोलि आउनुहोस् न, कार्ड लिएर म चेक गरिदिन्छु ल।
त्यो झोलामा हालिदिनु
कुन चाहिँ हेर्नु भएको थियो? ए।
यो चाहिँ कसरी हो यो?
कुन यो? यो 180मा लानु।
कतिमा? 100मा भन्दैछ।
पुणे भेराइटीको कहाँ 100मा आउँछ? 100मा त झन्डै झन्डै हामीलाई आउँदैन।
कति फोहोरतिर छ? कति फोहोरतिर?
होइन, तपाईँको सानो सानो प्लान्ट
होइन, यो डबल भएको।
अलिक सानोमा चाहिँ आउँछ फेरि। सानोमा त पुणे भेराइटी आउँदैन हौ तर। लानुहुन्छ भने 150।
150 त उतै ठिक छ त फुल।
ए, कति भन्नुभयो त्यो? ए, आमै, खुजुरा दिनुहोस् न।
छैन नि। त्यो पनि हालिदिनु न त मिलाएर चाहिँ। ए, 120 भन्नुभएको होइन अघि?
हजुर, अर्को यो दिनु। अलिअलि हुँदैछ, मेहनत गर्ने मान्छेको होइहाल्छ नि। चित्त बुझाउनु पर्छ।
अस्तिको सोमबार उता मेरो भाइले बाइक राखेको त्यहीँ।
बाइक कि? त्यो
होइन, मेरोमा पनि छ कि थुप्रो, कसरी पर्दो रहेछ भनेर सोधेको।
ए, हजुर। हजुर, कुन चाहिँ बहिनी? त्यो 200, 200, 200। यो त 150मा लाँदा हुन्छ। मेरो सेल्फ प्रडक्ट हो होइन यिनीहरू। 120मा। हजुर, यो 120मा लानुहोस् न। फुल लानुहोस् है, फुल, फुल। प्लान्ट आयो, प्लान्ट।
फुल खरिद गरिदिनु भएकोमा आन्टीलाई धेरै धेरै धन्यवाद।
Can collect here. Plant आयो, प्लान्ट लिनुहोस्, प्लान्ट। छोरी चेलीको लागि रोजमेरी आएको छ, कपाल नझर्ने। प्लान्ट लिनुहोस्। बहिनी, सकिन आँटेछ त हौ फर्सीको मुन्टा, केलाउनै भ्याएको छैन। प्लान्ट लिनुहोस् है, प्लान्ट आयो प्लान्ट, फुल फुल। म चाहिँ फर्सीको मुन्टा केलाउँदैछु भरे बेलुका खानुलाई। नमस्ते दिदी, म चाहिँ यता पो छु है।
ठिकै छ त। किन पुरा लाइभमा हाल्नुभएको छ कि क्या हो?
हजुर। ए होइन, यो उसमा के अरे युट्युबको लागि हौ। तपाईँ त आमा कति अग्लो हौ, तपाईँ त कति अग्लो हौ बाफ्रे।
5.5 फुटको मान्छे अग्लो भइहाल्छ।
अन्त बाफ्रे, यो अस्तिको हप्तादेखि हौ।
कहिलेदेखि यो व्यापार उहाँको यता ल्याएर? ए ठिकै छ त।
हजुर, गर्नु पर्यो उत्रेको फिल्डमा, उत्रेको फिल्डमा।
फिल्डमा नउत्रे त कामै हुँदैन।
हो रहेछ, हो रहेछ,
घरमा बसेर लुकेर त कामै हुँदैन।
हो नि होइन। मन पर्यो फुल, मन पर्यो। प्लान्ट आयो प्लान्ट, लिनुहोस् प्लान्ट। मेरो दाजु प्रणाम, नमस्कार, आराम हुनुहुन्छ दाजु? सन्चै हुनुहुन्छ नि दाजु?
होइन, खाली हात चाहिँ बस्नु हुँदैन, त्यहाँ तरकारी केलाउँदै।
तरकारी केलाउँदैछु, यता भ्लग बनिँदैछ।
कसरी गोटा हो बहिनी यो?
हजुर, त्यो सानोबाट चाहिँ तपाईँले 150 को हो होइन, अनि अरू भनेको चाहिँ तपाईँको यो ठुलो 250, अनि अलिकति यतापट्टिकोहरू 180 त्यस्तै छ। हजुर हजुर, सब्जी पनि नमस्ते आन्टी, ठिकै छ, सन्चै हुनुहुन्छ?
हालखबर बहिनी? सन्चै।
म त यसरी पो निस्केँ।
नर्सरी अहिले गर्नु ठिकै छ त।
हजुर, अस्तिको हप्तादेखि निस्केको आन्टी।
नौलिया थियो है चटरमा?
हजुर हजुर, अहिले पनि छ होइन, तर अब यता पनि आउनै पर्ने भयो क्या, त्यही भएर।
आउनुपर्छ त मार्केट।
हजुर हजुर। दाजु ड्युटी सकेको?
ड्युटी सकिएर यसो अल्छी लाग्यो कि कति हाम्रो साथीभाइ।
ए हजुर हजुर, अन्त होइन,
कसरी यो चाहिँ?
त्यो
मेरो साथी त अस्तिको फोटो भयो नि,
हेरेकै छुइनँ दाजु, मलाई सम्झाउनु ल।
छोरीले खिचेर पठाएको छ नि है त।
हुन्छ, सम्झाउनुहोस् न। त्यो आन्टी त्यो 250 हो कि?
र पनि म लागेन।
त्यो 250 हो कि? 220सम्म गर्नुहोस् न। हुन्छ दाजु। 100मा
ए भाइ,
ठिकै हो।
सब्जी पनि केलाएर रेडी।
हजुर।
ए सजिलो धेरै सस्ता भएर पकाएर मस्त लाग्यो।
लानु हुने थियो भन्नु, लानु भए लानु न, आधी ल्याएको कि अब कतिमा हालिदियो पनि त, म कतिको हालिदियो नि याद छैन।
मेरो फोटो पो।
ए यो तपाईँ 180सम्म लाँदा हुन्छ। 180, 180। महँगो महँगो भन्दै रहेछ सबैलाई।
रातो अर्कै खालको हो।
हजुर, त्यो चाहिँ मलाई मन परेर ल्याएको, लानु लानु। हजुर,
ल 2 किलो 150, 2 किलो 150 पायो।
हजुर हजुर, रबर प्लान्टकै भेराइटीमा पर्छ यो।
के
लिपस्टिक अर्को हप्ता ल्याउँछु ल, अर्को मार्केट
के?
ल मलदाम 2 किलो 250, 2 किलो 250, 2 किलो 250।
एउटा लानुहुने? यो बोराकोलाई चाहिँ निकालिहाल्नुहोस् ल, रोपिहाल्नुहोस् ल।
ल 2 किलो 150, 2 किलो 150।
प्लान्ट लिनुहोस् है प्लान्ट। दिदी नमस्कार।
कस्तो राम्रो हुन्छ। अस्ति बुस्सी ल्याएको थिएँ कि 850 भनेको सबजना पस्किएको।
यो फुललाई कति पर्छ दिदी?
ला 20 रुपियाँ त रिटर्नै रहेन रहेछ। अर्को हप्ता लानुहुन्छ? जहिले आउँछु, सम्झिनुहोस् न।
दिदी
यो 80 रुपियाँ।
यो 80 रुपियाँ।
हजुर, कुन चाहिँ यो?
यो
यो 80मा लानुहोस् न। 100 120मा बेच्नु पर्ने हो, लानुहोस् न मेरो यो।
हामीलाई यस्तै भनेर ढाँटेर दिएको नि,
हजुर,
अनि यो चाहिँ यो ठुलो बोट हुन्छ नि,
यस्तो दिएछ यहाँ हेर्नु न, यस्तो दिएछ क्या, यस्तो भनेर हामीलाई यस्तो दिएछ इन्डियाको
ए हो, यो त महँगो पर्छ नि प्लान्ट। क्याला लिली, क्याला लिली भन्छ यसलाई।
कति पर्छ?
हामीले नि 450 भारुको ल्याएको थियौँ फुल। अनि यो देखायो होइन, अनि यसको गाना भनेर यो दिएछ।
त्यो साँधे सक्छ।
पछि त यो पो फुलिराखेको।
यो चाहिँ महँगो पर्छ पर्न त, यो चाहिँ महँगो पर्छ।
यो यहाँ हेर्नु,
यो रेड लिली हो, रेड लिली नै भन्छ यसलाई पनि।
यहाँ हेर्नु, यो होइन हामीले मागेको
यसलाई क्याला लिली भन्छ होइन, यसलाई रेड लिली। हजुर,
यो बढ्दै बढ्दै ठुलो भइहाल्छ।
हुँदैन त्योभन्दा यत्रो भन्दा हुँदैन।
यो बाहिर घाममा हो कि भित्र रुममा?
घाममा बाहिर पनि
अर्को हप्ता म लान्छु।
हुन्छ।
भित्र हुन्छ यो?
हुन्छ। खासमा त यो आउटडोरै हो, आउटडोरै हो।
ए आउटडोर। यो त इन्डोर हो कि आउटडोर?
यो इन आउट दुइटै हुन्छ। होइन, हामीले जान्नुपर्ने कुरा के हो भने नि, जतिसुकै प्लान्ट इन्डोर होस् होइन, घामबाट खाना बनाउने हो उसले, हामीले दिएको खानाले हुने होइन। त्यही भएर उनीहरूलाई चाहिँ महिना महिनामा होइन, हप्ता 10 दिनको लागि आउटडोर गर्नै पर्छ क्या, गर्नै पर्छ। जति गर्ने भयो त्यति हेल्दी हुन्छ प्लान्टहरू।
अनि नआउने
हजुर
छोडेको
हजुर, स्वास्थ्य बिमा त मेरैमा आउनुपर्छ। स्वास्थ्य बिमाले पैसै दिँदैन, कहाँ घर घर जानु?
दिँदैन,
पैसा त पोहोरको साउनदेखिको दिएको छैन,
दिँदैन, अब गर्दिनँ
दिँदैन हौ। नेपाल सरकारको आफ्नो आफ्नै नियम हुन्छ, के गर्नु र।
आउनु पोहोरको लिएर।
हजुर, आउनुहोस् न। हजुर, नलानु हुने, लानुहोस्।
कसरी गोटायो?
त्यो 220 हो, 200मा लानुहोस्। कुनै भेराइटीको हो, लोकल होइन ल। प्लान्ट आयो, प्लान्ट, प्लान्ट लिनुहोस्, प्लान्ट आयो, प्लान्ट। हेलो बाबु, हेलो, मन पर्यो? प्लान्ट लिनुहोस् है, प्लान्ट, प्लान्ट। यो चाहिँ हाम्रो बित्ता बजारको हाटको रमझम हो। यो रमझममा चाहिँ कोही हामी व्यापारी छौँ त कोही खरिदकर्ता छौँ है।
ल 2 किलो 150 लानु।
हजुर सिस्टर, के थियो होला? रोजमेरी प्लान्ट चाहिँ हामी झुरीचेलीको लागि रोजमेरी प्लान्ट, कपाल झर्नुबाट रोक्ने रोजमेरी प्लान्ट, हाई भोल्युममा मेडिसिन भएको। स्मेल गर्न सक्नुहुन्छ, यस्तो गर्नुहोस् त, नचुटाउनुहोस् त, हो स्मेल गर्नुहोस् त। यो चाहिँ खतरा प्लान्ट हो है। यो चाहिँ तपाईँहरूको गार्डनमा हुनु जरुरी छ। कपाल झर्नबाट चाहिँ टक्कै रोक्छ। मैले आफैले पनि युज गरेको छु। हजुर, बेलको छैन, ल्याइदिन सक्छु। अर्को हप्ता आउनुहुन्छ? हुन्छ होला, अर्को हप्ता ल। दाजु चाहिँ यहाँ मेरोमा आइपुग्नु भएछ आज सब्जी किन्दै ओर्दै। हाम्रो कुमार थापा दाजुलाई मेरो फुलबारीमा स्वागत छ दाजु हजुरलाई।
Thank you बहिनी, thank you. यो मेहनतको लागि पनि धेरै धेरै बधाई शुभकामना छ। म पनि हेर्नु आएको इन्डोर बिरुवा चाहियो, अनि बहिनीको मेहनत पनि हेर्नु आएको।
हुन्छ दाजु। ल, ए हो, हुन्छ हुन्छ दाजु, हुन्छ दाजु। अहिले चाहिँ साँझ पर्न लागिसकेको छ र मेरो बोट बिरुवाहरू पनि अब घर फर्काउने क्रममा हो, अहिले नै त होइन। अब यो चाहिँ रात्रिकालीन समय छ यहाँनिर बित्ता बजारको हटियामा। र यो प्लान्ट चाहिँ मेरो पूजा गर्ने प्लान्ट चाहिँ 50 रुपियाँमै लिन सक्नुहुनेछ। पूजा गर्ने प्लान्ट रु 50मा रोपेर पूजा गरौँ, चोरेर होइन। हाँस्नुभयो आन्टी, आन्टीहरू हाँस्नुभयो। पूजा गर्ने प्लान्ट चाहिँ म 50 रुपियाँमै दिन्छु है, रोपेर पूजा गरौँ, चोरेर होइन।
बहिनीको पनि सकिन आँट्यो। यतातिर पनि पुरा व्यापारहरू भएर सकिन लागिसकेको छ। र अब मेरो प्लान्टहरू पनि अलिअलि बिक्री भइसकेको छ। र यो प्लान्ट चाहिँ सबैको नजरमा पर्यो, तर किन्न चाहिँ कसैले किन्नु भएन। यो हाम्रो सानो बाबु चाहिँ एकदम फुल मन पराउँदो रहेछ। अनि उसको इच्छाको लागि उसलाई फुल किन्नु मन परेर चाहिँ उहाँको बाबाले फुल किनिदिँदै हुनुहुन्छ। हेलो बाबु, मलाई यस्तो सानैदेखि नेचुरल चिज मन पराउने साह्रै मनपर्छ। हेलो बाबु, से हेलो। हजुरलाई मन परेको हो फुल? हुन्छ, केही छैन। यस्तो यहाँ चाहिँ पूर्ण रूपले रात परिसकेको छ र यो लाइट्सहरूले गर्दाखेरि मात्रै यहाँ हल्का उज्यालो छ। र अहिले चाहिँ रातको 8 बज्न लागेको छ। 8 बजिसक्यो, ए अब 7:54 भनेपछि 8 बजिसकेको छ। र अब मैले पनि मेरो व्यवसायलाई आफ्नो यथास्थानमा लिएर जान लागेको छु। हाम्रो आमा है, उहाँ चाहिँ हाम्रो आमा पनि यस्तो मेहनती हुनुहुन्छ, साइकलमा लाँदै हुनुहुन्छ। म मात्रै बिग्रेको रहेछु भन्ने चाहिँ मलाई यस्तो फिल भएको छ कि मैले धेरै ढिलो गरेछु बिर्ता बजारमा निस्किनु। अब चाहिँ छुट्दैन कुनै पनि हाट। हेलो बहिनी, कहाँदेखि आइपुग्यौ? के खाँदै आइपुग्यो?
आलु चप खाँदै आइपुगेको।
राम राम राम, ठिक छ ठिक छ।
किन ढिलो आउनु भएको त नि?
होइन, अघि आएको नि, अब जानु पो लागेको।
ए, त्यही भएर vlog.
Welcome to my channel है, रुमिला भ्लग्स। खोइ भन न, केही भन त। Do share, subscribe होइन,
लाइक, आन्टीको भिडियोमा लाइक गरिदिनु, सब्सक्राइब धेरैभन्दा धेरै सेयर गरिदिनु।
सब्सक्राइब गरिदिनुहोस् ल। हुन्छ।
सबैलाई मन पराइदिनु।
ल ल ल, अलिक मन पराउने मान्छेको अनुहार अलिक यता देखाउ न, कहाँ हौ उयो? ल है ल। यो नम्बर 5मा चाहिँ मैले राख्ने गर्छु। र मेरो फुलहरू चाहिँ सेट भइसकेको छ सिटीमा। र म चाहिँ यसरी टक्क मुढा बोकेर अब दोकान लाग्दैछु हिँड्दै हिँड्दै। 5 केजीको 50 रुपियाँ। ल बन्दाकोपी है, आउन सक्नुहुनेछ। यहाँ हाम्रो आन्टी हुनुहुन्छ। आन्टी घरमा गएर गर्नुपर्छ पैसा। ल यसरी चाहिँ म चाहिँ बिस्तारै बिस्तारै फर्किँदैछु आफ्नो कार्यबाट। अहिले चाहिँ अब आमामा कस्तो काली हो। अहिले चाहिँ रातको 9 बज्न लागेको छ र 9 बजीसम्म बसेर चाहिँ अलिकति फुलको चाहिँ कस्तो हुन्छ भने थन्काउनु ओर्नु टाइम लाग्छ नि त, त्यही भएर चाहिँ अब म फर्किँदैछु मुढा लिएर। Thank you everyone and support my YouTube channel Rumila Vlogs.